सो हिजो हामीले चाहिँ धेरैवटा कुराहरू सिक्यौँ एकै दिनमा हैन। अब आज चाहिँ हामी टाइप कसरी चेक गर्ने, कुनै डेटाको कुन टाइपको छ भन्ने कुरा थाहा पाउँछौँ, अनि एउटा टाइपदेखि अर्को टाइपमा कसरी चेन्ज गर्ने कुरा पनि थाहा पाउँछौँ, अनि अरू के के पढ्ने भन्ने कुरा हेर्दै जाम्ला है। अहिलेलाई चाहिँ so type conversion of data हेरौँ है त। सो फर इक्जाम्पल यो एउटा डेटा छ x equals to 10। यो x equals to 10 मा चाहिँ यो 10 त इन्टिजर डेटा हो नि त हैन। सो इन्टिजर डेटा भए पछाडि यसको डेटा कुन हो, यसको कुन टाइप हो भन्ने थाहा पाउनको लागि चाहिँ एउटा सिन्ट्याक्स छ। सिन्ट्याक्स भन्दा पनि एउटा फङ्सन छ which is called type function है। यो टाइप फङ्सन युज गरेर कुनै पनि डेटाको डेटा टाइप थाहा पाउन सकिन्छ। सो अब यसको कसरी थाहा पाउने भन्दाखेरि चाहिँ सिन्ट्याक्स भनेको चाहिँ syntax to check the data type of any variable के हो भन्दाखेरि चाहिँ सिन्ट्याक्स यसलाई कमेन्टमै राखौँ। यसलाई टाइप लेख्नुपर्छ अनि ब्राकेटमा कुन भेरिएबल हो त्यो भेरिएबलको नाम राख्नुपर्छ है त, भेरिएबल नेम। यसो यति गऱ्यो भने त्यसको टाइप थाहा हुन्छ। फर इक्जाम्पल हामीले माथि एउटा भेरिएबल डिक्लेयर गरेका छौँ नि x equals to 10 भनेर हैन। सो त्यसको टाइप थाहा पाउनुको लागि के गर्ने भन्दाखेरि टाइप अनि ब्राकेटमा भेरिएबलको नाम x। अब यो यसलाई पनि हामी कमेन्ट गरिदिउँ है। सो यो गऱ्यो भने, यसलाई एक्जिक्युट गऱ्यो भने त्यसको टाइप आउनुपर्ने हो, किन आएन त? सायद यो एक्जिक्युट भएको छैन। यसलाई पहिला यो सेल एक्जिक्युट भए पछाडि त यो आउँछ नि त हैन। सो पहिला सुरुमा यसलाई एक्जिक्युट गरौँ, अब त्यसपछि फेरि यसलाई एक्जिक्युट गरौँ, आयो है त। सो यो इन्टिजर हो भनेर आयो। अब यसलाई सपोज यहाँनिर 10.5 थियो अरे है, 10.5 थियो अरे। र फेरि यसलाई एक्जिक्युट गऱ्यौँ अनि यसलाई एक्जिक्युट गऱ्यौँ, फ्लोट आयो है। यसरी टाइप थाहा पाउन सकिन्छ कुनै पनि डेटा टाइपको है त। कुनै पनि डेटा या फिर कुनै पनि भेरिएबलमा कुन डेटा छ स्टोर भएको छ त्यसको टाइप थाहा पाउन सकिन्छ है। ओके, सो त्यसरी हामीले त्यो कुनै पनि भेरिएबलको डेटा टाइप थाहा पाउन सकिन्छ है। अब मानौँ अहिलेलाई यो एक्समा फ्लोट भ्याल्यु छ हैन। अब यो फ्लोटलाई चाहिँ हामी चेन्ज गरेर यसलाई चाहिँ इन्टिजर बनाउनको लागि इन्टिजर बनाउनु पर्यो अरे सपोज है। त्यसलाई चाहिँ टाइप कास्टिङ भन्छ है। एउटा टाइपदेखि अर्को टाइपमा चेन्ज गर्नु पर्यो, फ्लोटबाट इन्टिजरमा चेन्ज गर्नु पर्यो भने चाहिँ के गर्न सकिन्छ भन्दाखेरि त्यसको लागि सिन्ट्याक्स छ। त्यो कोड कसरी लेख्ने भन्ने कुरा सिन्ट्याक्स के छ भन्दाखेरि सिन्ट्याक्स टु टाइप कास्ट है त। टाइप कास्ट भनेको चाहिँ एउटा टाइपदेखि अर्को टाइपमा चेन्ज गर्नको लागि है। त्यसको लागि चाहिँ के अरे data type we want to change to अनि ब्राकेटमा चाहिँ भेरिएबल नेम। सो यति गऱ्यो भने चाहिँ चेन्ज हुन्छ। सो फर इक्जाम्पल हामीले एक्सलाई चाहिँ इन्टिजरमा चेन्ज गर्नु छ अरे है त। सो के गर्ने, इन्ट लेख्ने अनि ब्राकेटमा हामीलाई इन्ट बनाउनु छ नि त, इन्ट लेखेँ ब्राकेटमा, अब एक्स लेखौँ, के हुन्छ यसलाई एक्जिक्युट गर्दाखेरि 10। सो फ्लोटमा 0.5 थियो, अब इन्टिजर बनाउँदाखेरि त पोइन्ट डेसिमल त हट्नु पऱ्यो नि त, सो 10 भयो। सिमिलरली अब यहाँ चेक गरौँ यसको, अब यो एक्सको टाइप के भयो त नयाँ है त, टाइप एक्स अब के छ त्यसलाई फ्लोट आयो है त। सो नर्मली यो एक्सको भ्यालु यसरी चेन्ज भएको छ, तर हामीले यसलाई सपोज इन्ट एक्स जुन चेन्ज गऱ्यौँ नि यसलाई चाहिँ एक्समै स्टोर गऱ्यौँ अरे, एक्समै स्टोर गर्ने हो भने चाहिँ अब यहाँनिर टाइप एक्स गऱ्यौँ भने इन्ट हुन्छ क्या। सो यो चेन्ज गरेर यहाँ भ्यालु स्टोर भयो, त्यो भ्यालुलाई चाहिँ अब एक्समै राख्यो भने त्यो एक्सको यो जुन पहिलाको भ्यालु थियो त्यो रिप्लेस भएर इन्टिजर भ्यालु आयो नि त। सो त्यस्तो हुन्छ कि। या फिर एक्सको ठाउँमा ल वाइमा राख्दाखेरि पनि भयो, वाइमा राख्दा भयो। अब यहाँनिर एक्समा चाहिँ फेरि अब वाइ राखिदिउँ, यस्तो हुन्छ है। सो त्यसरी गर्न मिल्छ। सिमिलरली कुनै सपोज फर इक्जाम्पल नयाँ एउटा भेरिएबल छ अरे, a equals to y equals to 3 छ अरे है। अब यसको टाइप के हो, टाइप अफ ए भनेको इन्ट भयो हैन। सो अब यो इन्टलाई चाहिँ स्ट्रिङ बनाउनु छ अरे, सो स्ट्रिङ अफ ए गऱ्यौँ भने यो सो स्ट्रिङ सरी एसटिआर मात्र लेख्नुपर्छ है, एसटिआर अफ ए गऱ्यो भने यो सिङ्गल कोटभित्र आयो 3 है। सो सिङ्गल कोटभित्र आउनु भनेको चाहिँ यो स्ट्रिङमा चेन्ज भयो कि हैन। सो यसलाई अब मानौँ एउटा अर्को भेरिएबल बीमा स्टोर गऱ्यौँ हैन, बीमा स्टोर गऱ्यौँ। अनि यहाँनिर टाइप बीको टाइप हेरौँ त, टाइप अफ बी स्ट्रिङ छ है। सो यस्तो हुन्छ। So there is a difference between 3 and 3 के अरे सिङ्गल कोटभित्र भएको 3 है। सो यो दुईटामा चाहिँ डिफ्रेन्स छ। किन डिफ्रेन्स छ भन्दाखेरि 3 भनेको चाहिँ न्युमेरिकल इन्टिजर भयो, यो भनेको चाहिँ स्ट्रिङ भयो है त। स्ट्रिङ चाहिँ सिङ्गल कोटभित्र स्टोर गरिन्छ है, त्यस्तो हुन्छ। सो यो इन्टिजर र स्ट्रिङमा के फरक छ भन्दाखेरि चाहिँ इन्टिजर वाला 3 चाहिँ सपोज तल एउटा गरौँ, इन्टिजरवाला 3 चाहिँ 3 प्लस 3 गऱ्यो भने यसको भ्यालु आउँछ 6 हैन। तर यो स्ट्रिङवाला 3लाई चाहिँ प्लस गऱ्यौँ भने यसको भ्यालु आउँछ 33। सो यो चाहिँ यो एउटा स्ट्रिङ र यो स्ट्रिङ चाहिँ जोडिएर ब्याक टु ब्याक राखिन्छ, यसलाई चाहिँ कन्क्याटिनेसन भन्छ है। सो स्ट्रिङ स्ट्रिङ यसरी जोड्यौँ भने चाहिँ ब्याक टु ब्याक आउँछ है त। यहाँनिर अब 3.656 छ या फिर 3.75 जे भए पनि यो सिङ्गल कोटभित्र छ भने त्यो चाहिँ स्ट्रिङै हो। त्यसलाई एक्जिक्युट गर्दाखेरि कन्क्याट हुन्छ, यति जोड यति भयो, बाँकी रहेको यता जोडियो, सो पछाडि यसरी जोडियो। सो यस्तो हुन्छ है त। सो स्ट्रिङवाला अपरेसनमा चाहिँ so difference between integer and string भनेको चाहिँ यही हो है त। सो यो टाइप कास्टिङमा चाहिँ हामीले इन्टिजर टु फ्लोट गर्न सक्यौँ है। इन्टिजर टु फ्लोट गर्दाखेरि के हुन्छ, integer to float, suppose L equals to 4, यो इन्टिजर हो अरे, अनि यसलाई हामीले फ्लोटमा बनाउनु पर्यो, फ्लोट एल यस्तै हुन्छ। सो 0.0 भयो हैन। सो फ्लोटमा गर्नु पर्यो। सिमिलरली अब यो फ्लोट टु इन्टिजर गर्नु पर्यो भने सपोज फ्लोट यहाँनिर हामीसँग ल यही चिज कपी गरौँ है, यो कपी गरौँ, एलको ठाउँमा एम राखौँ, 4.56 थियो अरे, त्यसलाई हामी इन्टिजरमा चेन्ज गरौँ है त। इन्टिजरमा चेन्ज गर्दाखेरि के हुन्छ त, एम इन्टिजरमा चेन्ज भयो, डेसिमल हट्यो होइन। सो यो भनेको टु इन्ट होइन। त्यसै गरी अब के अरे इन्ट टु स्ट्रिङ, स्ट्रिङ ल यही इन्ट छ होइन, यसलाई इन्ट राख्थ्यौँ, टु स्ट्रिङ, स्ट्रिङ यहीँ राख्थ्यौँ होइन। एल is to 4 छ, त्यसलाई फ्लोटमा चेन्ज गऱ्यौँ, म स्ट्रिङमा चेन्ज गर्नको लागि चाहिँ स्ट्रिङ 4 यस्तो गऱ्यौँ भने यस्तो आउने भयो। यो चाहिँ देखाएन ल, ठिक छ, यसलाई हटाइदिउँ। 5। सो सिङ्गल कोटमा आउँछ होइन। Similarly string to int, string to int गरौँ है त। O equals to 56 छ होइन, इन्ट ओ आयो है। तर यो ठाउँमा इफ 56 को ठाउँमा वर्ड थियो एबिसी भने चाहिँ यो इरर पठाउँछ, किनकि टेक्स्टलाई चाहिँ इन्टमा चेन्ज गर्न मिल्दैन, नम्बरमा चेन्ज गर्न मिल्दैन। बट यहाँनिर कुनै नम्बर थियो 67 भने चाहिँ यो काम गर्छ। तर सपोज फ्लोट खालको नम्बर थियो भने पनि काम गर्दैन, किनकि यो त फ्लोटवाला नम्बर छ, यसलाई अब इन्टमा चेन्ज गर्न मिल्दैन। सो यसको लागि चाहिँ हामीले यसलाई फ्लोटमै चेन्ज गर्नुपर्छ है त। सो यसरी काम गर्छ टाइप कास्टिङ है। सो त्यति भयो टाइप कास्टिङको बारेमा होइन। अब हामी हेरौँ इनपुट आउटपुट अपरेसन है त। इनपुट भनेको युजरसँग लिने तरिका र आउटपुट भनेको युजरलाई देखाउने तरिका है। सो सुरुमा हेरौँ इनपुट अपरेसन है। इनपुट अपरेसनमा चाहिँ कुनै पनि भ्याल्यु युजरसँग लिनु पर्यो भने चाहिँ त्यसलाई चाहिँ इनपुट अपरेसन भन्छ। सो त्यो कसरी गरिन्छ पाइथनमा भन्दाखेरि चाहिँ त्यसको लागि हामीसँग सिन्ट्याक्स छ।
Syntax to take input from user के छ भन्दाखेरि भेरिएबल नेम, कुन भेरिएबलमा स्टोर गर्ने त्यो नेम, अनि यहाँनिर इनपुट लेख्ने यसरी इनपुट ब्राकेटमा, अनि अब के लेख्ने त, के माग्न लागेको छ त, suppose message you want to display on screen to take input है। सो यस्तो हुन्छ सिन्ट्याक्स है। सो यसलाई काम गरेको हेरौँ है त। अब सो कसरी काम गर्छ भन्दाखेरि फर इक्जाम्पल हामीले युजरसँग युजरको नाम लिनु मन छ अरे है। त्यसको लागि चाहिँ यो भेरिएबल नेम नाम लिएर हामीले भेरिएबल वाइमा राख्न मन छ भने why equals to input, अनि अब नाम हाल्नुभन्दा अगाडि केही त देखिनु पऱ्यो नि त स्क्रिनमा। सो के देखियोस् त भन्दाखेरि please write down your name भनेर यसरी देखियोस् होइन। देखे पछाडि वाइ त्यो भ्यालु त्यसले राख्छ, जुन युजरले टाइप गर्छ त्यो चाहिँ वाइमा गएर स्टोर हुन्छ। त्यो वाइलाई अब प्रिन्ट गरौँ है त। Print f so the name which you enter is y हैन, यस्तै त हो नि। सो यति अब यहाँनिर please write down your name भनेर होइन, नेम राहुल इन्टर गरेँ। यो इन्टर भएपछि राहुल चाहिँ यहाँबाट वाइमा स्टोर भयो, वाइलाई हामीले प्रिन्ट गऱ्यौँ यसरी। So the name which you enter is वाइको ठाउँमा राहुल। सो यसरी काम गर्छ इनपुट आउटपुट अपरेसन है त। ओके, अब यहाँनिर एउटा इम्पोर्टेन्ट कुरा के भन्दाखेरि whenever you take input from the user, like y equals to you are taking some input from the user. So यस्तो केसेसमा चाहिँ यो जुन जे पनि भ्याल्यु युजरले हाल्छ नि त्यसलाई चाहिँ कम्प्युटरले अटोमेटिकल्ली स्ट्रिङको रूपमा लिन्छ है त। सो यसले जहिले पनि स्ट्रिङ इनपुट लिने गर्छ बाई डिफल्ट। सो त्यसै गरी त्यही भएर फर इक्जाम्पल हामी एउटा प्रोग्राम लेखौँ, writing program to find area of a rectangle है त। सो यसको लागि हामीले के के चाहिन्छ, युजरबाट सपोज हामीले एल लियौँ है त, L equals to input please enter the length है। अब b equals to फेरि input please enter the breadth है। अब area equals to L into B है, then print f area is area है। यो हुँदाखेरि काम गर्नुपर्ने है, तर यहाँ अब सपोज यहाँ लेन्थ हामीले हालौँ 3 है, फेरि अर्को लेन्थ हाल्यौँ, ब्रेथ हाल्यौँ 2 है, यहाँनिर इरर फालिदिन्छ है, किनकि हामीले जुन यो भ्याल्यु हाल्यौँ 3 र 2, यो चाहिँ 3 हाल्ने बित्तिकै यसले अटोमेटिकली बाई डिफल्ट 3 चाहिँ स्ट्रिङ हो भनेर लिन्छ कि, अनि त्यसै गरी ब्रेथ 2 हाल्दाखेरि बाई डिफल्ट यसले स्ट्रिङ हो भनेर लिन्छ है यो कम्प्युटरले अटोमेटिकली है। सो अब स्ट्रिङ र स्ट्रिङको मल्टिप्लाई गर्दाखेरि त इरर फालिहाल्छ नि, या फिर यहाँ स्ट्रिङको यहाँ सपोज प्लस थियो भने चाहिँ प्लस हुँदाखेरि चाहिँ बरु सपोज यहाँ 3 राख्यौँ है, 3 2 गयो भने चाहिँ यहाँ 3 र 2लाई स्ट्रिङ स्ट्रिङ प्लस गरेर 32 लेखिदिन्थ्यो। तर हामीले त एरियामा त मल्टिप्लाई चाहिएको छ, मल्टिप्लाईमा त हुनु भएन नि त, यो इरर फालिदिन्छ होइन, 3 2 इरर फालिदिन्छ है। सो that means यो इनपुटलाई जब हामी लिन्छौँ युजरबाट, त्यो चाहिँ अब हामीलाई अटोमेटिकली इन्टिजर या फिर फ्लोट चाहिएको छ भने चाहिँ त्यो बाई डिफल्टलाई चाहिँ इन्टिजरमा चेन्ज गर्नुपर्छ या फिर फ्लोटमा चेन्ज गर्नुपर्छ एज पर रिक्वायरमेन्ट है। सो यो हामीलाई सपोज लेन्थ र ब्रेथ त डेसिमलमा पनि त हुनसक्छ नि त, 3.5 2.3 समथिङ हुनसक्छ। सो that means इनपुटलाई चाहिँ हामीले टाइप कास्ट गरौँ फ्लोटमा है त। फ्लोटमा कसरी गर्थ्यो भन्दाखेरि फ्लोट अनि ब्राकेटभित्र यो इन्टायर चिज। सो यो इन्टायर चिजमा ले इनपुट लिन्छ जुन चाहिँ स्ट्रिङ हुन्छ, त्यो स्ट्रिङलाई चाहिँ फ्लोटमा कन्भर्ट गरिदिन्छ यो टाइप कास्टले, अनि त्यो फ्लोटमा कन्भर्ट भएर एलमा स्टोर हुन्छ है। सिमिलरली बीको पनि फ्लोट, यसलाई यस इन्टायर चिजलाई टाइप कास्ट गरिदिउँ। अब let's see, अब एक्जिक्युट गरौँ त। 3 3.5 राख्यौँ सपोज, 2.3 काम गऱ्यो नि है। So that's how it works है, यसरी काम गर्छ। सो टाइप कास्ट यसरी रिक्वायरमेन्ट अनुसार युज गर्नुपर्छ। सो यति भयो है त हाम्रो इनपुट आउटपुट अपरेसन है त, इनपुट आउटपुट अपरेसन। सो त्यही हो, इनपुटमा लेखिएको कुराहरू डिस्प्ले हुन्छ, यहाँ लेखिएको कुराहरू, यहाँ पनि लेखिएको कुराहरू डिस्प्ले हुन्छ। कर्ली ब्राकेटको कुराहरू भनेको चाहिँ त्यो रिप्लेस हुन्छ कुनै भेरिएबल छ भने, अनि त्यो कुनै भेरिएबलमा इनपुटको कुराहरू यसरी स्टोर गर्न मिल्छ। फेरि त्यही इनपुट लिने आउटपुट लिने, त्यही हो इनपुट आउटपुट अपरेसन है त इन पाइथन। ओके, अब हामीले इनपुट आउटपुट अपरेसन हेरिहाल्यौँ। अब चाहिँ डिराइभ डेटा टाइप्स हेरौँ है त। Different type of derived data types जुन हामीले पढेको थियौँ अस्ति, त्यही हेर्ने है। सो फर्स्ट नम्बरमा लिस्टको बारेमा हेरौँ है त। लिस्ट डिराइभ डेटा टाइप हो, जुन चाहिँ के अरू डेटा टाइपहरूबाट डिराइभ भएको हुन्छ, त्यसलाई चाहिँ डिराइभ डेटा टाइप भन्छ होइन। लिस्ट चाहिँ तिनीहरूमध्येको एउटा टाइप हो है त, डिराइभ डेटा टाइप्सहरूको मध्येको एउटा टाइप। सो यिनीहरू चाहिँ डिक्लेयर गर्नको लागि चाहिँ यस्तो खालको लिस्ट फङ्सनले डिक्लेयर गर्छ, लिस्ट मेथडले, and are enclose in square bracket. So square ब्राकेटमा enclose भएको हुन्छ। तिनीहरूको फिचर्सहरू के के हुन्छ भन्दाखेरि they can have duplicate values है। सो कुनै पनि लिस्टमा चाहिँ सेम भ्याल्यु दुई तिनचोटि रिपिट हुनसक्छ, सेम डाटा दुई तिनचोटि रिपिट हुनसक्छ। अनि they are indexed है। अनि they can have same or they can have item of same or different data types, दुई तिनवटा डिफ्रेन्ट डाटा टाइप्सको के अरे हुनसक्छ भ्याल्यु होइन। They are mutable. So for example है, फर इक्जाम्पल एउटा लिस्ट बनाऊँ है त। एउटा लिस्ट छ फ्रुट्स भनेर लिस्ट छ, जसमा चाहिँ भ्याल्युहरू स्टोर भएको, जस्तै एप्पल, अरेन्ज, सरी कमा दिनुपर्ने, comma orange, orange, apple, banana, PAPY papaya, 1 4 5.6 8 है। सो यो एउटा लिस्ट भयो है। यो लिस्ट चाहिँ स्क्वायर ब्राकेटले डिनोट गर्छ। यसमा अरू सानो सानो डेटा टाइप्स डेटाहरू हुन्छ, जुन चाहिँ स्ट्रिङको पनि हुनसक्छ, इन्टिजरको पनि हुनसक्छ, या फिर फ्लोटको पनि हुनसक्छ, जस्तो खालको पनि हुनसक्छ। अनि कुनै पनि डेटा दुई तिनचोटि रिपिट पनि हुनसक्छ, जस्तै यो एप्पल दुईचोटि रिपिट भएको छ है। सो त्यही हो, they can have duplicate values होइन। अनि अब यहाँनिर चाहिँ यो चाहिँ लिस्ट हो नि त। सो जतिखेर पनि हामीले कुनै बेला लिस्ट बनाउँछौँ नि होइन, लिस्ट सपोज खाना बनाउनको लागि के के इन्ग्रिडियन्ट्स हो त त्यसको लिस्ट बनाउनु पऱ्यो भने त एक नम्बरमा यो चाहियो, दुई नम्बरमा यो चाहियो भनेर भन्छ नि। सो 1 2 3 जुन यो नम्बर राखिन्छ त्यो चाहिँ त्यसको इन्डेक्स भयो क्या। सो यहाँ एक नम्बरमा एप्पल छ, दुई नम्बर अरेन्ज छ, एप्पल छ, त्यसरी यो यसलाई चाहिँ इन्डेक्स भन्छ। सो यहाँ भ्याल्युजहरू चाहिँ इन्डेक्स्ड हुन्छ लिस्टमा है। तर एउटा अर्को क्याच के छ भन्दाखेरि इन्डेक्स गर्दाखेरि चाहिँ 1 2 3बाट सुरु हुँदैन, 0देखि सुरु हुन्छ है त। सो यो 0 पोजिसनमा छ, यो 1, यो 2 3 4 5 6, यसरी यो 0देखि सुरु हुँदै यता जान्छ है। सो लेफ्टदेखि राइट जाँदाखेरि चाहिँ 0देखि सुरु हुन्छ है त। So index of list is always 0 for left to right, 0बाट यता सुरु जाँदाखेरि 0 0 टुवर्ड्स एसेन्डिङ है नम्बर है। सो 0 1 2 एक्जाम्पल 0 1 2 यसरी सो 1 यसरी जान्छ है। तर फर लेफ्ट टु राइट है। तर राइट टु लेफ्ट जानु पर्दाखेरि यताबाट हेर्दै गयौँ भने यसलाई यो पोजिसनलाई चाहिँ -1 पोजिसन भन्छ, यसलाई -2 भन्छ, यसलाई -3 भन्छ। सो यताबाट इन्डेक्स हेर्ने हो भने चाहिँ -1बाट सुरु हुन्छ, यताबाट हेर्ने हो भने चाहिँ 0बाट सुरु हुन्छ है त। सो त्यस्तो हुन्छ। अब यहाँनिर फ्रुट्समा है के अरे इन्डेक्स चेक गरौँ कसको भन्दाखेरि अरेन्जको चेक गर्दाखेरि के आउँछ त 1। सो यो 0 1 1 पोजिसनमा छ नि त, त्यसै 1 आयो है। त्यसै गरी एप्पलको चेक गरौँ त, ओके एप्पल होइन बनानाको चेक गरौँ, 3 आयो है।
त्यसरी आयो। सो सिमिलरली 8को चेक गरौँ। 8को चेक गर्दाको लागि 8 त इन्टिजर हो, सो यो कोड राख्नु पर्दैन। 8, सरी 8 राखौँ, 8। सो 8को के छ त? 0 1 2 3 4 5 6 7 8। सो कोइन्सिडेन्टली यो 8 पोजिसनमै रहेछ है, त्यही भएर। सो यहाँ सपोज 5.6को चेक गरौँ, 5.6 7 पोजिसनमा छ है। सो यसरी इन्डेक्स थाहा पाउन सकिन्छ। तर यहाँ अर्को कुरा के भन्दाखेरि बाई डिफल्ट इन्डेक्स चेक गर्दाखेरि चाहिँ लेफ्ट टु राइटै आफै मुभ हुन्छ है त। सो यहाँनिर सिमिलरली यहाँ एप्पलको चाहिँ डुप्लिकेट भ्यालु छ। सो यहाँ एप्पल लेख्यौँ भने, यहाँनिर एप्पल लेख्यौँ भने चाहिँ यो 0 इन्डेक्स किन दियो, यो त इन्डेक्स नम्बर 2मा पनि त छ। सो के हुन्छ भन्दाखेरि जहिले पनि लेफ्ट टु राइट मुभ गर्दाखेरि फर्स्ट कुन इन्काउन्टर गर्छ, कुन भ्याल्यु इन्काउन्टर गर्छ त्यसको मात्र इन्डेक्स दिन्छ है। सो फर्स्ट त 0 पोजिसनमा भेटायो नि त, सो 0 पोजिसनको मात्र दिन्छ, यो सेकेन्ड इन्डेक्स पोजिसनको चाहिँ देखाएन है, त्यस्तो हुन्छ है त। ओके, सो लिस्टको बारेमा हेरिहाल्यौँ हामीले। अब लिस्ट कसरी क्रिएट गर्छौँ भन्ने कुरा हेरौँ है त। सो लिस्ट क्रिएटिङ लिस्ट है। सो क्रिएटिङ लिस्ट कसरी क्रिएट गर्छौँ, एउटा तरिका भनेको चाहिँ क्रिएटिङ एम्प्टी लिस्ट है। त्यसको लागि कसरी गर्ने भन्दाखेरि सपोज हामीले एउटा एम्प्टी लिस्ट क्रिएट गर्नु छ, सपोज लिस्ट 1 भनौँ होइन। लिस्ट 1 कसरी क्रिएट गर्ने भन्दाखेरि लिस्ट अनि यसरी गरिदियो भने डाइरेक्टली लिस्ट क्रिएट हुन्छ। त्यो लिस्टलाई प्रिन्ट पनि गरौँ न त, लिस्ट प्रिन्ट एफ लिस्ट मात्र प्रिन्ट गर्नु छ, लिस्ट 1 है। सो एउटा एम्प्टी लिस्ट क्रिएट भयो है, यो फङ्सनले गर्दाखेरि एम्प्टी लिस्ट क्रिएट हुन्छ है। अब अर्को भनेको creating list with range, range function छ होइन, रेन्ज मेथड है। सो यो कसरी गर्ने भन्दाखेरि अब सपोज हामीले लिस्ट बनाउनु छ, एउटा लामो लिस्ट बनाउनु छ, अब के अरे 5 6 7 गर्दै 100वटा 100वटा भ्याल्यु भएको लिस्ट बनाउनु छ भने त एउटा एउटा टाइप गरेर त साध्य हुँदैन नि त होइन, त्यो प्र्याक्टिकल छैन। त्यही भएर त्यसको लागि चाहिँ सपोज त्यो लिस्टलाई चाहिँ लिस्ट 2 भनौँ है। लिस्ट 2मा चाहिँ हामीलाई 1देखि 100सम्मको नम्बर चाहियो अरे है। त्यो कसरी गर्ने भन्दाखेरि चाहिँ सेम लिस्ट गर्ने होइन, त्यहाँभित्र चाहिँ लिस्ट यो एकैवाला भयो, यहीँभित्र चाहिँ अब रेन्ज भनेर राख्ने, रेन्ज कति 1 कति रेन्ज राख्नु पऱ्यो 1देखि 100सम्म होइन। सो यो चाहिँ 100 भनेपछि यो चाहिँ एक्सक्लुडिङ हुन्छ, यो लास्टको चाहिँ यसो लास्टको जुन नम्बर हुन्छ त्यो चाहिँ एक्सक्लुड हुन्छ है त। सो 101सम्म राखौँ होइन, अनि यसलाई यति गरौँ। अब यो प्रिन्ट लिस्ट 2 है, हेरौँ। सो यहाँनिर लिस्ट क्रिएट भयो 1देखि 100सम्म, यो लास्टको 101 चाहिँ एक्सक्लुड भयो, त्यही भएर 100सम्म जान्छ है। सो यसरी रेन्ज मेथडबाट लिस्ट क्रिएट गर्न सकिन्छ है, त्यस्तो। ओके, अब अर्को भनेको चाहिँ होइन, फेरि लिस्ट क्रिएट गर्ने अर्को तरिका क्रिएटिङ लिस्ट विथ रेन्ज है, इन्क्लुडिङ स्टेप है त। सो यो भनेको चाहिँ होइन, कहिलेकाहीँ अब सपोज यो हामीले 100देखि 1देखि 100 हाम्रो यो लिस्ट बनायौँ नि होइन, यो लिस्टमा चाहिँ सपोज 1 पछाडि सर्टेन एउटा 2 3 छोड्ने, फेरि 4 5 6 छोड्ने, 7, सो दुईवटा दुईवटा छोड्दै बढ्ने खालको सिस्टम, त्यस्तो खालको लिस्ट चाहियो। सो एउटा फिक्स्ड इन्टरभल या फिर फिक्स्ड नम्बर अफ भ्याल्यु चाहिँ स्किप हुने खालको इन्टरभल, त्यस्तो खालको लिस्ट बनाउनु पर्ने हो भयो भने चाहिँ त्यसलाई चाहिँ कसरी बनाउने भन्दाखेरि यो मेथडबाट बनाउने, list 3 equals to suppose list 3 equals to list range है। सो अहिलेको जस्तै 1 1, 101, 100वटा चाहिएको छ, सो 101 राख्यौँ किनकि एक्स्ट्रा राख्नुपर्छ, कमा। अब चाहिँ कति स्टेपमा राख्ने त, सपोज हामी चारवटा चारवटा, सो तिनवटा छोडेर चारवटा चारवटा गर्ने। सपोज यो भनेको चाहिँ के भन्दा अहिले म बुझाउँछु है त एकछिन। सो यसै गरेँ है। सो अब यसलाई प्रिन्ट गरी हेरौँ, प्रिन्ट लिस्ट 3। सो यहाँ गर्दा के भयो हेरौँ। सो यहाँ हेऱ्यौँ भने चारवटा यो यसले चाहिँ स्किप गराइदियो है त। सो 1 2 3 चौथोवाला राख्यो। सो यसमा फेरि यो 4 नम्बर भने पछाडि 4 राख्यो भने पछाडि तिनवटा बिचको स्किप हुन्छ।
4 राखेको छ भने 3टा स्किप हुन्छ है त। सो 4 आएछ, 1 आयो है, 1, अब 3टा स्किप भयो, चौथो राख्यो, फेरि अब फेरि 3टा स्किप भयो, अर्को चौथो राख्यो है त। अन्त फेरि अर्को थर्ड स्किप भयो र फोर्थवाला 13 राख्यो। सो यसरी इन्क्रिमेन्ट हुँदै गयो है। सो यसरी काम गर्छ यो स्टेप मेथडबाट। सो यसमा जान्नुपर्ने कुरा के भन्दाखेरि यो लास्टको भ्याल्यु र यो स्टेपवाला लास्टको जुन छ त्यो चाहिँ 1 स्टेप एक्स्ट्रा राखिन्छ है। सो 3टा बिचको हटाउनु छ भने 4 राखिन्छ, 100वटा डिजिट चाहिएको छ भने 100वटा 100सम्म जानु छ भने 101 राखिन्छ है त। सो एक एक्स्ट्रा राखिन्छ, त्यो कुरा एकदम बुझ्न जरुरी छ है त। है त्यो बुझ्यो है। अब अर्को भनेको चाहिँ अर्को फेरि तरिका छ। सपोज हामीलाई यसो लेख्यौँ list 4 equals to list range अनि 101 राइट, यसरी राख्यौँ भने अनि प्रिन्ट लिस्ट 4 यो गऱ्यौँ भने डाइरेक्ट 100 यहीवाला काम हो, यहीवाला काम भयो होइन। तर जब हामीले यो इनिसियल स्टार्टिङ पोइन्ट राखेको छैन नि त, यहाँ स्टार्टिङ पोइन्ट राखेको छैन भने चाहिँ अटोमेटिकली 0देखि सुरु हुन्छ है त। जुन अनि 0देखि सुरु हुन्छ अनि एन्डिङ पोइन्ट चाहिँ यो जुन भ्यालु मेन्सन गर्छ त्योभन्दा 1 स्टेप तल भनेपछि 100। सो 0देखि सुरु हुन्छ र 100सम्म जान्छ है। सो यहाँनिर लेख्थ्यौँ by default the starting point is 0 है। सो यो कुरा बुझ्नुपर्छ। अब लिस्ट चाहिँ हैन अरू डेटा टाइपबाट पनि बन्छ है त। So creating list from other data type है। सो यहाँनिर हामीसँग सपोज एउटा भेरिएबल छ x equals to RAHU Rahul भन्ने एउटा भेरिएबल छ अरे हैन। अब यो भेरिएबललाई चाहिँ हामीले लिस्ट बनाऊँ है त। लिस्ट बनाएर वाइमा स्टोर गरौँ, y equals to list of x यसो गऱ्यौँ है त, गऱ्यौँ अरे। अनि अब त्यसलाई प्रिन्ट गरौँ, कस्तो देखिन्छ, प्रिन्ट why हेऱ्यौँ भने यसरी लिस्ट भइदिन्छ। सो यो हामीसँग स्ट्रिङ थियो होइन, इनपुट स्ट्रिङ भनेको एउटा डेटा टाइप भयो। स्ट्रिङलाई चाहिँ लिस्टमा राख्यौँ भने यसरी एउटा एउटा छुट्टिएर गएर लिस्ट बनिदिन्छ है त, यस्तो हुन्छ। सिमिलरली अब हामीसँग अर्को एउटा आर भन्ने एउटा भेरिएबल छ, are equals to हामीसँग एउटा सेट छ अरे है त, 2 5 y 2.5 एउटा यो सेट छ अरे है। यो सेटलाई पनि हामीले एउटा भेरिएबलमा स्टोर गऱ्यौँ र लिस्ट बनायौँ अरे है, लिस्ट are बनायौँ भने अब प्रिन्ट एस गर्दाखेरि फेरि यो पनि लिस्टमा चेन्ज हुन्छ यसरी है त। सो लिस्टमा यसरी चेन्ज हुँदाखेरि चाहिँ यो क्यारेक्टरहरू चाहिँ अगाडि आइदिन्छ अनि जुन न्युमेरिकल त्यसमा न्युमेरिकल आउँछ अनि त्यस जे जे बाँकी रहन्छ त्यो यसरी आउँछ त्यस पछाडि है त। अनि यो जसरी आउँछ है त्यति बुझौँ है त। सो अब अर्को भनेको चाहिँ म्यानुअली कसरी क्रिएट गर्ने त, लिस्टलाई त म्यानुअली पनि त क्रिएट गर्न सक्नुपर्ने भयो नि त होइन, गर्नुपर्ने हुन्छ कहिलेकाहीँ है। सो त्यस्तो केसमा चाहिँ एकैछिन है, ओके। सो त्यस्तो केसमा म्यानुअल्लीको लागि क्रिएटिङ लिस्ट म्यानुअली, सपोज ई भेरिएबलमा लिस्ट बनाउनु छ भने डाइरेक्ट लिस्ट लेख्ने एन्ड then direct list होइन सरी डाइरेक्ट यहाँनिर यो बिग ब्राकेटमा स्क्वायर ब्राकेटमा भ्यालु हाल्न थाल्ने है यसरी। सो यसरी डाइरेक्ट लिस्ट बनाउन पनि सकिन्छ। अब प्रिन्ट ई लिस्ट हुन्छ, यहाँ टाइप हेरौँ है त, टाइप अफ ई के आउँदो रहेछ, लिस्ट आयो है। सो यसरी काम गर्छ है त। अनि अर्को कुरा यहाँनिर थोरै अलिकति कुरा भनिहाल्छु। सो यो हामीले यहाँनिर के गर्थ्यौँ भन्दाखेरि कन्भर्ट सेट टु लिस्ट गरेको थियौँ है। सेटलाई चाहिँ लिस्टमा कन्भर्ट गरेको थियौँ। यो चाहिँ सेट डेटा टाइप हो। सेट डेटा टाइपलाई चाहिँ लिस्टमा कन्भर्ट गरेका थियौँ अनि त्यो लिस्ट चाहिँ हामीले हेरेका थियौँ है त। सो यहाँनिर के हुन्छ, एउटा कुरा बुझ्नुपर्ने कुरा छ भन्दाखेरि सेटमा चाहिँ जुन भ्याल्यु हुन्छ नि त्यो भ्यालु चाहिँ इन्डेक्स्ड हुँदैन, जो चाहिँ ऱ्यान्डमली स्टोर भएको हुन्छ। यहाँनिर यसरी राखे पनि जता पाए त्यतै राखिएको हुन्छ है त त्यो राख्दाखेरि चाहिँ। सो यो इन्डेक्स्ड हुँदैन। सो अब जब यसलाई लिस्टमा कन्भर्ट गरिन्छौँ नि, लिस्टमा कन्भर्ट गर्दाखेरि चाहिँ यसले चाहिँ डाटा ऱ्यान्डमली पिक गर्छ, ऱ्यान्डमली पिक गरेर अनि राखिदिन्छ। अनि त्यसमा अब चाहिँ यो इन्डेक्स्ड भयो है। सो यो ऱ्यान्डमली पिक जसरी नै गर्न सक्छ। अब जस्तो अहिले यहाँनिर वाइ अगाडि छ, 2 छ, 5.6 छ, 6 छ है। यसलाई अब फेरि एकचोटि एक्जिक्युट गरौँ त। सो यहाँनिर प्रत्येकचोटि डिफ्रेन्ट आउन सक्थ्यो है। सो तपाईँको कम्प्युटरमा सपोज यो कुरा एक्जिक्युट गर्दा डिफ्रेन्ट भ्यालु आउन सक्छ, किनकि यसले चाहिँ ऱ्यान्डमली पिक गर्छ यसबाट, किनकि यहाँ डाटाहरू चाहिँ ऱ्यान्डमली स्टोर भएको हुन्छ सेटमा है त। त्यो कुरा जान्न जरुरी छ। ओके, अब आजलाई यति नै गरौँ, अरू भोलि पढौँला है त।